म गाउँमा हुर्केँ कि हाम्रो गाउँ कस्तो थियो भने मिक्स समाज के, यता राईको घर, उता बाहुनको घर, उता छेत्री घर, यता मगर घर, लिम्बू लगायतका विभिन्न जात जातिको एउटा बस्ती हुन्थ्यो। अनि त्यहाँ कस्तो हुन्थ्यो भने यो बाहुन, त्यो राई, यो लिम्बू भन्ने चलन थाहा थिएन हामीलाई चाहिँ। अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो, सबैसँग नाता पर्ने कि हाम्रो हजुरबा, हजुरआमा, जेठी भाउजू, जेठा दाई, साइला दाई, पार्वती दिदी, तीर्थ भाइ, रमेश दिदी, रमेश भाइ, यस्तो काका भतिजो बहिनी, यस्तो खालको सानो सम्बन्ध हुन्थ्यो हाम्रो, मैले बुझेको छ। अनि त्यो बेलामा के हुन्थ्यो भने एउटा बाहुनको घरको बाहुनको एउटा बुहारी पँधेर जानु पऱ्यो भने, घरमा कोही छैन भने पँधेरो यसो डोकोमा पँधेरो जानलाई डोको बोकेर यसो निस्क्यो भने त्यहाँ तल्लो घर राईको घरमा यतापट्टि, ए साइली त्यहाँ म पँधेरो गएको छु, त्यहाँ केटाकेटी एक्लै छ, एकदम हेर्दै गर है भनेर एकदम ढुक्क के आत्मविश्वास साथ भनेर जाने। राईलाई पनि त्यही लागु हुन्थ्यो, छेत्रीलाई पनि त्यही लागु हुन्थ्यो, म लगायतका सबैलाई त्यही खालको वातावरण थियो। कति राम्रो थियो त्यो बेलामा। चाडबाड आउँथ्यो, चाडबाडमा आफ्नो जात जातिले आफ्नो खानेकुराहरू परिकार बनाएर खाने चलन थियो। त्यो बेलामा चाहिँ चाडबाडमा त्यो राईले यो खान्छ, बाहुनले यसो गर्छ, छेत्रीले यसो गर्यो, मगरले यसो गर्यो भन्ने चलन हुन्थेन। एकले अर्काको धर्म संस्कार अथवा चालचलनप्रति खिसी तिउरी गर्ने चलन थिएन। अहिले त हेर्नुहोस् त यहाँ सबै बाहुन, यो त्यो बाहुन, यो राई, त्यो छेत्री, त्यो के जाति, यो यस्तो खालको जात जाति त भइदियो। हेर्नुहोस् त, यो राम्रो सङ्केत त होइन है मेरो विचारमा। किनभने संसार हेर्नुहोस् त्यतिखेर वैकल्पिक एउटा मानव बस्तीको विकास गर्न सकिन्छ कि भनेर शक्ति सम्पन्न राष्ट्रहरू उता खोज अनुसन्धानहरू गर्न लागिरहेछन्। हामी बल्ल भूगोल र जातको राजनीति गर्दैछौँ। ढुङ्गे युगमा पनि यस्तो थिएन होला, हामी त्योभन्दा पर पुगिसक्यौँ। त्यस्तो अवस्था आइसक्यो। हेर्नुहोस्, एउटा गल्ती के गर्यो भने इतिहासमा नेपालमा धेरै राजनीतिक दलहरू जन्मे। त्यो राजनीतिक दलतिर तपाईँ पनि लाग्नुभयो होला, म पनि लागेँ, तपाईँ अझै लागिरहनु भयो होला, म चाहिँ लागेका थिएँ होइन। अनि किन म अहिले पछ्तो थोर बहुत पछ्तो किन लागेको छ भने ती जन्मेका दलहरूतिर लाग्दा हामीले नेता, हाम्रो कारणले नेता बने। अनि त्यो नेताहरूले चुनावको बेलामा घोषणापत्र कति राम्रो राम्रो निकाले, भाषण हेर्नु सुन्नुहोस् त कति मिठो भाषण, त्यो घोषणा त्यो भाषणले भने जस्तो अनुसार हुने हो र यिनीहरूले गरेको हो भने त यति बेला तपाईँसँग टिकटक बनाएर कहाँ फुर्सद थियो है। एउटा कुन उद्योगको मालिक हुन्थ्यो कि कहाँ डक्टर हुन्थ्यो, कहाँ यो टाइसुट लगाएर कहाँ विदेशतिर मिटिङ, उता कहाँ गाडीमा हुर्किरहन्थ्यो होला। तर त्यस्तो वातावरण बन्न सकेन। र यो देशको हालत यो पुग्नुमा तपाईँ पनि कार्यकर्ता, एउटा दलको कार्यकर्ता हुनुभयो, म पनि कार्यकर्ता भएँ, लगायतका धेरै कार्यकर्ता भयौँ। यो हालत हुनुमा तपाईँ हामीले अब म भन्ने बेला आयो। तर यी नेताहरूको अदूरदर्शी र अक्षमताको कारणले गर्दाखेरि आज हामी यो हालतमा पुग्यौँ। हेर्नुहोस्, महिनाको अहिले 2 देखि 2.5 लाखसम्म मान्छेहरू वैदेशिक रोजगार सिलसिलामा खाडी मुलुक लगायत अन्य मुलुकमा जान्छन्। छोराछोरी ऋणपान गरेर गएको हुन्छन्, श्रीमतीको गरगहना बेचेर गएको हुन्छन्। अनि उता पुगेर कोही मरेर बाकसमा पोका पारेर आउँछन्, कोही मेसिनले खुट्टा काटिदिएर, कोही दुर्घटना परेर लुला लङ्गडा कुँजा अपाङ्ग भएर आउँछन्। छोरीचेलीहरू पनि रोजगारीमा गएकोहरू कोही साहुको यातनाले कुटेर पिटेर, कोही बेवारिसे बच्चा बोकेर आउँछन्। दुःख लाग्छ नि त्यो सुन्दा बुझ्दा, भइराखेको छ त्यस्तो, दुःख लाग्छ नि सबैलाई। तर यो सबै कुरा यही असक्षम नेताहरूको कारणले भएको होइन। अनि पढे लेखेको मान्छेहरू हेर्नु त, पढ्ने जेनेरेसनमा पढे लेखेको विद्यार्थीहरू हेर्नु त, +2 गर्दा गर्दै नै उनीहरू कुन देश जाने कहाँ जाने भनेर उनीहरू साथीभाइ सल्लाह गर्छ, परिवारमा सल्लाह गर्छ, यो देश जाने भन्ने हुन्छ। अब कमसेकम यहीँ पढ्ने, यति पढेर म यो काम गर्छु भनेर यहीँ बस्ने वातावरण सरकारले बनाउन सकेन। उद्योग धन्दा कल कारखाना रोजगारीको अवसर केही छैन। अनि उनीहरू जान्छन् उता उता शिक्षा अध्ययन समाप्त गरिसकेपछि फर्केर आउने वातावरण छैन यहाँनिर। अनि उनीहरू उतै बस्छन्। अनि मेरो तिनवटा बच्चा उतै छन्, म जस्ता त कतिको छ कति छ होइन। अहिले त लुच हिँड्दैछौँ, चल्दैछौँ, खेल्दैछौँ, बोल्दैछौँ, खाँदैछौँ, यति बेला मऱ्यौँ भने सक्यो, तर बाँचियो भने भोलि बुढेसकालमा हाम्रो सहारा को हुन्छ, स्याहार्ने को हुन्छ? मेरो मात्रै धेरैको यो अवस्था ल्याउने को त? नेताहरू। त्यसै र अहिले हामी यस्तो बेलामा तपाईँ हामी जुट्ने बेला हो। जातको राजनीति नगरौँ, भूगोलको राजनीति नगरौँ। तपाईँ नेपाली हो, म नेपाली हुँ, मिलेर अगाडि बढौँ, मिलेर गन्तव्य पुगौँ, यो देश बनाऊँ। हुनसक्छ अब अलिकति बल बाउ भएको मान्छेहरू विदेशतिर गए, पढे लेखेको मान्छे सबै गए। अब यो देशमा बस्ने भने यी तपाईँ जस्तै म जस्तै छोराछोरी नभएका, छोराछोरी विहीन होइन, अब काल पर्खेर बसेका म जस्तै। तर हिम्मत नहारौँ, यो देशको लागि अझै पनि केही गर्न सकिन्छ। अब राष्ट्रवादी एउटा नेपाली भएर बसौँ भनेको त्यो राष्ट्रवादी भन्ने एउटा के पार्टीमा सकेर त्यता त होइन है। हामी यो नेपालवादी भएर बसौँ, अगाडि बढौँ, जुटौँ। यो देशको विकृति र विसङ्गतिको विरोधमा तपाईँ एकजुट भएर अगाडि बढौँ। अवश्य यो देश केही हुन्छ। हाम्रा भावी सन्ततिहरूलाई यहाँ बस्ने वातावरण बनाऊँ।